यो त नियम विरुद्ध भयो, नियमावली विरुद्ध भयो, आपत्ति जनाउनु भयो।
नियम प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले हामी कानुन बनाउँछौँ नि त, आउनुपर्छ नि, आउनै पर्छ त,
माग तपाईँहरूको छ,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग।
आउनै पर्छ त। मन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ भन्ने छ होइन?
हजुर।
प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर भन्ने छ।
अहिले यसरी पर्चा लिएर सभामुख अगाडि नै ठ्याक्कै मुखमा पर्ने गरी देखाउनु भएको छ तपाईँको पार्टीले नै, के गर्न खोज्नु भएको भन्नु त? यो त नियम विरुद्ध भयो, नियमावली विरुद्ध भयो, आपत्ति जनाउनु भयो।
नियम प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ क्या।
ए तल गर्नु सबै
प्रधानमन्त्रीज्यूकै हो नि त होइन, उहाँ सरकार प्रमुख भएको नाताले
यही त आउँदैन। ए मोबाइल तल गर्नु, मोबाइल
के
नीति तथा
तल गर्नु,
मोबाइल कहाँ छ?
कार्यक्रम प्रस्तुत गर्ने गर्नु भएन, त्यसको छलफलमा नि आउनु भएन
मोबाइल कहाँ छ? बुम तल गर्नु भनेको मोबाइल
सोचेर बोल्नु नि त यार,
होइन।
मोबाइल भने त
नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन।
जहिले मोबाइल सोध्छ यार मलाई यार।
त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त?
मानेजी यता नि हेर्नु।
उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ नि अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के। त्यसैले
त्यसो भए मान्यज्यू यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
संसद प्रधानमन्त्री नआउन्जेलसम्म चलिराख्ने हो मान्यजी, यो कि के
यो त
कस्तो तल नआउँदासम्म
हो?
अब त्यो अहिले म भन्दिनँ, अब के के हुन्छ देखिराख्नु
प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, जनमतलाई।
हो।
अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू किन संसद आउन चाहनु भएन होला? के कारण होला?
त्यो चाहिँ उहाँलाई सोध्नु पर्ने एकचोटि होइन, तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेको छ, आउनुहुन्छ।
तपाईँलाई के लाग्छ भन्नु? हजुर, होइन, चिजको फोटो हालिदियो हुन्थ्यो त, उहाँले टिपिसीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
माने के भन्नुहुन्छ अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि?
हो र,
माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो।
आउनु पर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
ए यति छ
माग गरिरहन्छौँ,
मुखमै
माग गरिरहन्छौँ।
भनेको सडकबाट पनि
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त। अब
पर्चा पर्चा पर्चाबाजी गर्न पाइने होइन।
पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको छैन।
संसदीय गतिविधि भन्दा यो चाहिँ नि बाहिर हो, विरुद्ध हो भनेर भन्ने छ कि।
हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त होइन। यो बिललाई चाहिँ के को लागि पाएको हामीले होइन?
तर तपाईँले बनाएको होइन, तपाईँले
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने रहनु होला है, स्पष्ट रहनु होला।
हस् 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 हस्।
धन्यवाद। लोकतन्त्रको आवाज हो तपाईँहरू है, आवाज आँखा सबै कुरा हो।
अध्यक्ष, यो प्रचार एकचोटि पढिदिनु भयो हुन्थ्यो नि, यो प्रचार एकचोटि पढिदिनु भयो हुन्थ्यो नि, के के छ त्यहाँ?
ए यो त तपाईँले पढ्नु न,
होइन, त्यसपछि अलिकति व्याख्या गरिदिनु भयो हुन्थ्यो नि तपाईँले।
यो ल यही त हो, प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ भन्ने छ होइन।
हजुर, हुन्छ, एकचोटि पढिदिनु अनि सुनाउनु त। हजुर,
प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर भन्ने छ।
यी सबै जिम्मेवारीबाट भाग्नुभयो प्रधानमन्त्री, गैर जिम्मेवार बन्नुभयो।
अरू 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 पनि छन् होइन, हाम्रा तपाईँको अरू सांसदज्यूहरूलाई पनि मैले दिएको छु, भरे फेसबुकमा म पोस्ट पनि गर्छु है त।
हुन्छ, तपाईँले सिंहदरबारभित्र भवनको एउटा भवनको हामीलाई श्रमदान गर्न जिम्मा दिनुहोस् नि भन्नुभयो,
हस्, त्यो पनि माग गरेको छु, मलाई कुनै एउटा दियो भने हामी श्रमदानबाट बनाउँछौँ।
कहिलेसम्म बनाउनुहुन्छ त्यो दिइयो भने?
अब त्यो दियो भने बनाउँछौँ, दियो पहिला दिनु पर्यो, तर कत्रो बनाउँछौँ भन्ने अब डल्लै त बा सकिँदैन पनि होइन, सानो ठिक्कको बनाउँछौँ है। हस्, धन्यवाद, नमस्ते।
मान्यज्यू, मेरो त जहिले चिप्दिनुहुन्छ मान्यज्यूले।
संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी।
यो प्लेकार्डको बारेमा सबैलाई जिज्ञासा भइराखेको होला। संसद सार्वभौम हुन्छ कि सरकार सार्वभौम हुन्छ भन्ने प्रश्न म गर्न चाहन्छु र सरकारलाई यो सार्वभौम संसदप्रति उत्तरदायी बनाउने मेरो एउटा प्रयत्न हो, हाम्रो प्रयत्न हो।
संविधान भएको देश खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर बाटो र यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश खाने नुन नभएको देश। त्यसो भएको कारणले गर्दाखेरि म यो विनियोजन विधेयकको सिद्धान्ततिर म जाँदिनँ। जनताले मलाई जे बोल्नलाई पठाएको हो त्यही कुराहरू म गर्छु। अब नीति तथा कार्यक्रमहरूमा कार्यक्रम चाहिँ के हुनुपर्ने हो त, माग हाम्रो के हो त भन्ने बारेमा मैले राख्न चाहन्छु। अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मैले उहाँलाई उहाँको कार्यकक्षमा नि भेटेर यो मागपत्र दिएको थिएँ, एउटा पुनः स्मरण जस्तो पनि भयो। सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूमा तटबन्धन बस्ती जोखिममा छन्, तटबन्धन गरियोस् भन्ने माग राख्न चाहन्छु। सेनिटरी ल्यान्डफिल साइट फोहोर मैला सरल्लै फालेर चाहिँ नि डम्पिङ गर्नुपर्ने बाध्यता छ, सेनिटरी ल्यान्डफिल साइटको लागि पैसा विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान स्थित बीपी अस्पतालको एमसिएच भवन निर्माणाधीन छ, 11 वर्ष जति भयो, त्यो तपाईँको चाहिँ सम्पन्न भएर सञ्चालनमा आओस्, त्यसको लागि आवश्यक बजेट विनियोजन गरियोस् भन्न म चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मर्चरी, त्यो मरेपछि मान्छेको शव राख्ने ठाउँमा बेहाल स्थिति छ, त्यसका लागि पनि पैसा राखियोस्। धरान बरा क्षेत्र नडा सडकको लागि पैसा राखियोस्, सर्दु खोला पश्चिमपट्टि। धरान भलुवा चौरी सडक सर्दु पूर्व, त्यसको लागि पनि बजेट विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान हरियालीदेखि रामधुनी जाने बाटो, बरा क्षेत्र 1 को देखि चतरादेखि सूर्यकुण्ड जाने बाटो, धरान 4 को देवी गाउँ हुँदै दानाबारी जाने बाटो, धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 सुमनटार जाने बाटो, धरान 20 चिन्डे डाँडा सुम्निमा पारुहाङ सांस्कृतिक सम्पदा जाने बाटो, धरान 20 भन्ज्याङ छेउको कोका खोलाको मोटरेबल पुल, धरान 5 मसाने खोलामा एउटा पुल, त्यसै गरी धरान 5 र 4 जोड्ने निशान डाँडा र खार खोलाको पुल कृषि सडक हो त्यो। धरान 20 भन्ज्याङदेखि स्वारा जाने बाटो कालोपत्रे गरौँ। धरान 17 पटनालीको समावेशी टोल मार्गमा सडक निर्माण गरौँ। धरान 11 मङ्गलबारेदेखि ऐश्वर्य मार्ग निर्माण गरौँ। धरान 11 विष्णु चोकदेखि सगरमाथा हुँदै विष्णुपादुका, सगरमाथा चोक हुँदै विष्णुपादुका पुलसम्मको बाटो निर्माण गरौँ। धरान 6 प्रणामी मार्गदेखि बाजी पार्क फुटबल खेल मैदानसम्मको सडक निर्माण गरौँ। त्यसै गरी धरान 17 फोकल्यान्ड चोकदेखि डाँडा घोपासम्मको बाटो निर्माण गरौँ। धरान के अरे 9, 10, 11 पुतली लाइनको बाटो मर्मत गर्ने पैसा छुट्याइयोस्। धरान 8 को मदन भण्डारी राजमार्गमा एउटा पुल भत्किएर बिजोग भइरहेको छ, त्यसलाई निर्माण गरियोस्। धरान 8 को सभागृह निर्माण तथा मर्मत सम्भार गरियोस्। र बीपी अस्पतालमा एमआरआई मेसिन छैन, त्यो एमआरआई मेसिन खरिद गर्नका लागि पैसा छुट्याइयोस्। बीपी अस्पतालको बिमा बोर्डले 75 करोडभन्दा धेरै पैसा दिन बाँकी रहेछ, त्यो कुरा तपाईँको चाहिँ के अरे बिमा बोर्डबाट पैसा दिलाइयोस्। त्यो अस्पताल जीर्ण अवस्थामा छ, यतिखेर तलब खुवाउने पैसा नभएर फिटफिट भइरहेको अवस्था पनि छ। धरान 6 औद्योगिक क्षेत्र निर्माण गरौँ। प्रदेश नम्बर 1 मा व्यापारिक प्रदर्शनी केन्द्र निर्माण गरौँ। त्यसको लागि धरानले 5 बिघाभन्दा धेरै जग्गाको तपाईँको चाहिँ के अरे प्रबन्ध मिलाएको छ। धरान 8 जिल्ला ट्राफिक कार्यालय निर्माणको लागि पैसा छुट्याइयोस्। धरान 14 विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्निमा पारुहाङ डाँडा हुँदै सुलीकोट हुँदै विष्णुपादुका मन्दिर सूर्यकुण्ड हुँदै बराह क्षेत्र मन्दिरदेखि रामधुनीसम्मको तपाईँको धार्मिक सडकलाई चाहिँ स्तरोन्नति गरियोस्। धरान बजारका बीचबाट गएको हाई टेन्सन लाइन विद्युतीय त्यो तपाईँको चाहिँ जोखिम छ, त्यसलाई स्थानान्तरण गरियोस्। बजार जोगाएर व्यापार जोगाउन सकिन्छ, आर्थिक क्षति हुन नदिनका लागि हाइवेलाई चाहिँ उचित ठाउँमा हेरेर बाइपास गरियोस्। बराह क्षेत्र नगरपालिका 1 हाटखोलाको हटिया बजार व्यवस्थापन गरियोस्। बराह क्षेत्र कालाबन्जार के अरे बजारमा हैटा खोलामा तटबन्धन गरियोस्।
धरान 15 सदन स्कुलदेखि महादेव चोकसम्मको सडक मर्मत गरियोस्। धरान 8 को श्रीजङ्गा चोकदेखि चेकपोस्टदेखि धरान 8 भोटेपुल सम्म तपाईँको चाहिँ के अरे सडक निर्माण गरियोस्। त्यसै गरी धरान आविष्कार केन्द्रलाई उपकरण खरिद गरियोस्। धरान 16 गणेशमान चोकदेखि जोरसकुवासम्मको तपाईँको चाहिँ के अरे सडकलाई स्तरोन्नति गरियोस्। धरान 13 जानकी चोक झोलुङ्गे पुलदेखि पक्की पुलसम्मको सडक निर्माण गरियोस्। धरान 12 को चतरा लाइन स्वस्तिका चोकदेखि सडक निर्माण गरियोस्। चतरा लाइनदेखि स्वस्तिका चोकसम्मको सडक निर्माण गरियोस्। यसरी नै विभिन्न जिल्लाबाट फोन आएर मलाई चाहिँ नि बोलिदिनुहोस् है भन्ने तपाईँको चाहिँ नि अपेक्षा पनि गर्नुहुन्छ। कर तिर्नलाई पनि गाह्रो छ सभामुख महोदय। त्यसो भएको कारणले गर्दाखेरि कर तिर्नलाई सजिलो होस्, अब म सकिहाल्छु एक मिनटमा, कर तिर्नलाई सजिलो होस् भन्न खातिर पालिकामै कर तिर्ने व्यवस्था गरियोस्।
आफ्नो भनाइ टुङ्ग्याउनु।
यातायात व्यवसायीहरू विशेष गरी तीन पाङ्ग्रे सवारी साधनहरू चाहिँ 500 रुपियाँ कर तिर्नका लागि जानुपर्छ, 1000को तेल जलाएर जानुपर्छ भन्ने हिसाबको कुरा छ। त्यतातिर तपाईँको चाहिँ ध्यान जाओस्। भोजपुरका जनताले पनि बोलिदिनु पर्यो तपाईँले पनि भनेर भन्नुहुन्छ। चुहारको पुल र सुनबालुवाको पुल निर्माण गरियोस्।
सदस्य आफ्नो टुङ्ग्याउनु।
प्याउली र घोडेटार भोजपुरका तपाईँको चाहिँ के अरे सब स्टेसनहरू त्यहाँनिर ठेकदारले पैसा खाएर भागेको भन्ने कुरा आयो, त्यो पत्ता लगाएर कारवाही गरियोस्। शङ्खसभा पुल तोम्बिया र छबिसे पुल तपाईँको निर्माण गरियोस्। लम्साको भोजपुर र शङ्खुवासभा जोड्ने पुल निर्माण गरियोस्। त्यसै गरी अरुण तेस्रोले बनाउनु पर्ने बाटो त्यतिकै छोडेर टुम्लिङटारदेखि तपाईँको चाहिँ पावर हाउससम्मको बाटो धुलाम्य हिलाम्य रहेछ, त्यो पनि तपाईँको बनाइयोस्।
अब छिटो टुङ्ग्याउनु पर्यो माननीय सदस्य।
अन्त्यमा म आइसकेँ के अरे सभामुख महोदय, भुटानी शरणार्थी घर फर्कन चाहँदो रहेछन् अथवा उहाँहरूको केही परिवार चाहिँ उता अमेरिकातिर कता गएर सेटल भएर छ कि त परिवार मिलन भन्ने चाहँदो रहेछन्, त्यसको बारेमा पनि तपाईँको चाहिँ सरकारको ध्यान जाओस्। मुक्त कमैयाको बारेमा पनि कार्यदल बनाउने भन्ने माग जनताको छ। बिना श्रेणीको कर्मचारी निकुञ्ज गेम स्काउट पदमा बसेका रहेछन्, उनीहरूका लागि पनि श्रेणी तोकियोस्। र अन्त्यमा बिल बुक रुट पर्मिट भन्ने चाहिँ तपाईँको यो यातायात व्यवसायीहरूको मर्का हो, यसको बारेमा पनि एउटै तपाईँको चाहिँ कार्य गरियोस्। र अन्त्यमा म के माग गर्न चाहन्छु भने विगतमा जेनजी आन्दोलनमा जलेको सिंहदरबारभित्रका भवनहरूमध्ये कुनै एउटा भवनको एउटा सानो हिस्सा श्रम संस्कृति पार्टीलाई बनाउन अनुमति दिनुहोस्, हामी श्रमदान गरेर बनाउनेछौँ। धन्यवाद छ, नमस्कार।